नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज म तपाईको माझमा खाना, नाना र छाना यिनी तीनवटा कुराहरू महत्त्वपूर्ण कुरा मानिसको जीवनमा रहन्छन्। खाना, नाना र छाना। र खाना, नाना र छाना यिनी तीनवटा कुराहरू मध्येमा आज छानाको कुराकानी गर्छु। छाना भन्ने बित्तिकै हामी बस्ने घरको कुराकानी गर्छौँ। वास्तवमा हाम्रो बस्ने घर कस्तो रहनुपर्छ, हामी बस्ने कोठा कस्तो रहनुपर्छ, त्यो कुराले मात्रै हाम्रो जीवनको चाहिँ सफलता र असफलता भन्ने कुरा चाहिँ निर्देशित गर्छ। यदि हामी बस्ने घर, हामी बस्ने कोठा राम्रो र व्यवस्थित छैन भने हाम्रो जीवन अस्त र व्यस्त रहन्छ। त्यसकारण मानिसको जीवनमा खाना, नाना र छाना यिनी तीनवटा कुरा महत्त्वपूर्ण रहन्छन्। अब खाना भन्ने बित्तिकै हामीले प्रत्येक दिन भोजन गर्नै पर्यो। त्यसै गरी नाना भन्ने बित्तिकै हामीले लगाउनु पर्यो, लुगाहरू लगाउनु पर्यो। र अर्को छाना भन्ने बित्तिकै हामीलाई चाहिँ प्रत्येक दिन सुत्नको लागि त एउटा कोठा चाहियो, एउटा घर चाहियो। त्यसकारण आज म तपाईको माझमा हाम्रो घर कस्तो रहनुपर्छ, हाम्रो कोठा कस्तो रहनुपर्छ र हाम्रो छाना कस्तो रहनुपर्छ, यो महत्त्वपूर्ण विषयवस्तु लिएर म तपाईको माझमा उपस्थित भएको छु। नआत्तिकन अन्त्यसम्म हामीलाई हेर्ने प्रयास गर्नुभयो भने तपाईको घर, तपाईको कोठा कस्तो रहनुपर्छ, हामीले आफ्नो जीवनलाई व्यवस्थित बनाउनको लागि कसरी अगाडि बढ्नु पर्दो रहेछ, महत्त्वपूर्ण जानकारी र ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा यहाँले क्लिक गर्न सक्नुहुन्छ। लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी केही जिज्ञासा हुन सक्छन्। हामीले स्क्रिनमा राखिएको मोबाइल नम्बरमा प्रत्येक दिन बेलुका 7 बजेदेखि 8 बजेको बीचमा तपाई फोन गर्न सक्नुहुन्छ। अब म तपाईको माझमा कुराकानी गर्छु, तपाईको घर, तपाईको कोठा कस्तो रहनु पर्यो। सबभन्दा पहिलो कुरा के छ भन्नुहुन्छ, तपाई यदि घरबेटी हुनुहुन्छ, तपाई घरबेटी हुनुहुन्छ अथवा घरको प्रमुख व्यक्ति रहनुहुन्छ भने तपाईको आफ्नो घरको सुत्ने कोठा घरको पश्चिम दक्षिण कोण, नैऋत्य कोणको कोठा तपाईको रहनुपर्छ। पश्चिम दिशाको कोठामा तपाई घरबेटीहरू सुत्नुपर्ने हुन्छ। यो महत्त्वपूर्ण कुरा रहेको छ। कुनै पनि घरको प्रमुख मान्छे सुत्ने भनेको नैऋत्य कोण हो। र हाम्रो वास्तुशास्त्रले के भन्छ भने नैऋत्य कोण तपाईको स्थिरताको लागि चाहिँ राम्रो मानिन्छ। त्यसकारण नैऋत्य कोणमा शयन कक्ष बनाउनुहोस्, नैऋत्य कोणमा चाहिँ घरको मुख्य मान्छे सुत्नुहोस्, अनि तपाईको चाहिँ राम्रो हुन्छ र जीवन व्यवस्थित रहन्छ, तपाई पनि सुरक्षित रहनुहुन्छ भनेर शास्त्रमा भनिएको छ। र उन्नति प्रगति गर्नको लागि दक्षिण पश्चिमको कोण नैऋत्य कोणमा सुत्नुहोला अथवा घरको पश्चिम दिशाको कोठामा घरबेटी मुख्य मान्छे सुत्नुपर्ने हुन्छ। अब रह्यो अर्को कुरा के छ भन्नुहुन्छ भने तपाईले सुत्ने पलङ सुत्ने कोठामा तपाईले कसरी राख्ने भन्ने कुरा हुन्छ। अब सुत्ने कोठामा हामीले सुत्ने पलङ जुन हामीले खाट राख्ने भन्ने हुन्छ नि, यसलाई चाहिँ विशेष गरेर हामीले पूर्व सिरान गरेर राख्न सक्छौँ, त्यसै गरी दक्षिण सिरान गरेर हामीले राख्न सक्ने हुन्छ। र यो खाट हामीले चाहिँ पलङ सुत्ने कोठामा दक्षिण सिरान अथवा हामीले चाहिँ पूर्व सिरान गरे हुने गरी राख्यौँ भने यसले सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्छ। र उत्तर सिरान तपाईले भुलेर पनि नराख्नुहोला। तपाई जुनसुकै कोठामा सुत्नुहुन्छ भने पनि यहाँको पूर्व सिरान वा दक्षिण सिरान हुनुपर्ने हुन्छ। यो महत्त्वपूर्ण कुरा तपाईको माझमा राखिरहेको छु। अब रह्यो तपाईको चाहिँ सकभर यो सुत्ने कोठामा तपाईहरूले दराज राख्नु हुँदैन। चाहे तपाई दराज चाहिँ यो घरमा हुनुहुन्छ भने दराज सुत्ने कोठामा तपाईले नराख्नुहोला। यदि राख्नै पर्ने वातावरण तपाईको भयो भने सुत्ने कोठामा यदि दराज राख्न चाहनुहुन्छ भने तपाईको त्यो सुत्ने कोठाको दक्षिणतिरको ठाउँमा तपाईले उत्तरतिर दराज फर्काएर राख्नुपर्ने हुन्छ। त्यसकारण सुत्ने कोठामा सकभर दराज नराख्ने, यदि राख्नु पर्यो भने त्यो दराजलाई उत्तरतर्फ तपाईले फर्काएर राख्ने। जब हामीले दराजको पल्ला खोल्छौँ नि, उत्तरतिरबाट त्यो हावा हाम्रो दराजमा पर्नु पर्यो, किनभने उत्तर दिशा भनेको कुबेरको बास हो। कुबेरजीको सिधै दृष्टि चाहिँ तपाईको दराजमा भयो भने धनको सह रहन्छ। यो महत्त्वपूर्ण विषयवस्तु म तपाईको माझमा राखिरहेको छु। त्यसै गरी अर्को रहेको छ, तपाईको घरमा वृद्ध मान्छेहरू हुनुहुन्छ अथवा राजनीति गर्ने मान्छे हुनुहुन्छ अथवा तपाईको चाहिँ अध्ययन अध्यापन गर्ने व्यक्तित्व रहनुहुन्छ भने पूर्व सिरान गरेर सुत्नु राम्रो र उपयुक्त रहन्छ। वास्तुशास्त्रले भनेको कुरा हो, पूर्व सिरान गरेर सुत्नु राम्रो। वृद्ध व्यक्तिहरू, त्यसैगरी विद्या आर्जन गर्ने व्यक्तिहरू, राजनीति गर्ने मान्छेहरू, सामाजिक क्षेत्रमा नेतृत्व गर्ने मान्छेहरू र नयाँ ज्ञान आर्जन गर्ने मान्छेहरू पूर्व सिरान गरेर सुत्नु राम्रो र उपयुक्त मानिएको छ। यो वास्तुशास्त्र अनुसार कुरा हो। तर सबै व्यक्ति पूर्व सिरान गरेर सुत्न सकिन्छ, यो राम्रो कुरा हुन्छ। त्यसकारण सबै व्यक्ति पूर्व सिरान गरेर सुत्नु राम्रो भयो। पूर्व यदि भएन भने दक्षिण सिरान गरेर पनि यहाँले सुत्नुपर्ने हुन्छ। त्यसैगरी अर्को कुरा के छ भन्नुहुन्छ भने तपाईको घरमा घडी हामीले भित्ते घडी चाहिँ कोठामा राखिरहेका हुन्छौँ। त्यो भित्ते घडी हामीले कोठामा कुन दिशामा राख्ने भन्ने कुराले महत्त्वपूर्ण ठान्छ। त्यसकारण हामीले भित्ते घडी हाम्रो घरको कोठाहरूमा जुन राखिरहेका हुन्छौँ, भित्ते घडीलाई पूर्व दिशा हामीले राख्नुपर्ने हुन्छ। भित्ते घडी पूर्व दिशामा हामीले राख्नुपर्ने हुन्छ। यदि पूर्व दिशामा राख्ने ठाउँ भएन भने यहाँले उत्तर दिशामा पनि भित्ते घडीलाई राख्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण ज्ञान हो, यो महत्त्वपूर्ण विषयवस्तु। र तपाईले अब रह्यो तपाईको घरमा क्यालेन्डर कहाँ राख्ने। क्यालेन्डरलाई तपाईले चाहिँ जस्तै भित्तिपात्रहरू घरमा राख्नु भएको हुन्छ, 2078 सालको भित्तिपात्र तपाईले राख्नुभयो मानौ उदाहरणको लागि, यसलाई तपाईले पूर्व दिशामा टँगाउन सक्नुहुन्छ। त्यसरी उत्तर दिशामा टँगाउन सक्नुहुन्छ। पूर्व उत्तर दिशा यी भनेका शुभ दिशाको रूपमा मानिएका हुन्छन्। त्यसैगरी अर्को के छ भन्नुहुन्छ भने तपाईले बुझ्नुपर्ने कुराहरू, तपाईको शयन कक्षमा यदि ढोका छ भने त्यो ढोका दुईवटा पल्ला भएको भन्दा पनि एउटै पल्ला भएको हुनुपर्छ। हामी शयन कक्षमा त एउटै पल्ला भएको ढोका प्रयोग गर्यौँ भने यसले सुरक्षित र राम्रो बनाउँछ। वास्तुशास्त्रले भनेको कुरा त्यही हो। त्यसैले हामीले कहिलेकाहीँ जोडेर यसरी लगाउने दुईटा ढोका हुन्छन्, दुईटा पल्ला, एउटै पल्ला भएको चाहिँ हुनुपर्छ शयन कक्ष। त्यसकारण तपाईको घरमा सकभर एउटै पल्ला भएको बनाउनु भयो भने तपाईको चाहिँ राम्रो र सुरक्षित रहन्छ। दुईवटा पल्ला भएको बनाउनु भयो भने त्यो चाहिँ अलिकति असुरक्षित मानिएको हुन्छ र वास्तुशास्त्रले पनि त्यसलाई राम्रो मान्दैन है। यसरी तपाईले घरमा मिलाउन सक्नुहुन्छ। त्यसैगरी अर्को महत्त्वपूर्ण कुरा रहेको छ, तपाईको घरमा विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, बालबालिका हुनुहुन्छ भने उहाँहरूलाई ज्ञान आर्जन गराउन चाहनुहुन्छ र विद्यामा राम्रो होस् भन्ने भन्न चाहनुहुन्छ भने बालबालिकाको लागि पूर्व सिरान गरेर सुत्नु राम्रो हुन्छ र पूर्वतिरको कोठाहरूमा पढ्ने वातावरण बनाइदिन सक्नुहुन्छ। बालबालिकाको लागि पूर्व फर्केर पढ्ने, पूर्व सिरान गरेर सुत्ने अनि त्यसै पूर्वतिरको कोठामा अध्ययन कक्ष बनाइदिनु भयो भने तपाईको बालबालिकाको चाहिँ पढाइमा राम्रो हुन्छ। यदि त्यो भएन भने दक्षिण पश्चिम नैऋत्य कोणको कोठामा पनि पूर्व फर्किएर पढ्ने खालको वातावरण बनाइदिनु भयो भने बालबालिकाको पढाइमा राम्रो रहन्छ। वास्तुशास्त्र अन्तर्गतको यो महत्त्वपूर्ण नियम रहेको छ। त्यसैगरी अर्को कुरा के छ भन्नुहुन्छ भने हामी विशेष गरेर तपाईलाई बताउँछौँ कि सबैभन्दा राम्रो दिशा कुन हो, नराम्रो दिशा कुन हो, हामीले बुझ्नु जरुरी रहन्छ। पूर्व दिशा सबैको लागि धेरै राम्रो भयो, दक्षिण दिशा पनि राम्रो मानिन्छ, उत्तर दिशा अलिकति मध्यम मानिएको हुन्छ। तपाईले यो बुझ्नुपर्ने, उत्तर सिरान गरेर त्यही भएर हामी सुत्नु हुँदैन है। भुलेर पनि उत्तर सिरान गरेर नसुत्ने। उत्तर सिरान गरेर सुत्ने भनेको मरेको मान्छेलाई सुताइन्छ है। यो महत्त्वपूर्ण विषयवस्तु र जानकारी म तपाईको माझमा राखिरहेको छु। त्यसैगरी अर्को कुरा, यो महत्त्वपूर्ण कुरा छ, यो विवाहित जोडीहरू हुनुहुन्छ नि, भर्खर बिहे गर्नुभयो भने अब विवाहित जोडीहरू कुन कोठामा सुत्ने, घरको कुन दिशामा सुत्दा राम्रो हुन्छ भन्ने खालको कुराहरू आउँछ नि। यो विवाहित जोडीलाई घरको पूर्वतिरको कोठामा सुताउँदै नसुताउनु होला। विवाहित जोडी यदि पूर्वतिरको कोठामा सुत्यो भने त्यो दाम्पत्य जीवनमा समस्या रहनेवाला छ भन्ने बुझिन्छ। त्यही भएर विवाहित नवजोडीहरूलाई चाहिँ पश्चिम दिशाको कोठाहरूमा चाहिँ सुताउनु राम्रो मानिन्छ। त्यसकारण पश्चिम दिशा, अझ पश्चिम दक्षिण नैऋत्य कोणको दिशाहरू, यी दिशाहरू चाहिँ नवविवाहित जोडीहरूको लागि राम्रो मानिन्छ। त्यसकारण पूर्वतिरको कोठाहरूमा, पूर्वतिरको दिशाको कोठामा नवविवाहित जोडीहरू चाहिँ सुताइराख्नु भयो भने कतिपय अवस्थामा वास्तुशास्त्रमा कलह, त्यसरी दाम्पत्य जीवनमा असमझदारी, भोलि गएर डिभोर्ससम्मको सम्भावना बढाउँछ। वास्तु भन्ने चिज यति तपाईको चाहिँ समस्या निकाल्छ, यदि हामीले मिलाउन सक्यौँ भने धेरै राम्रो हुन्छ, नत्र भने यसले चाहिँ नकारात्मक किसिमको प्रभाव पारिरहेको हुन्छ। त्यसैगरी तपाईको घरमा पूजा कक्ष कहाँ राख्ने भन्ने हुन्छ नि, पूजा कक्ष तपाईको कहाँ राख्ने? पूजा कक्ष तपाईले राख्न सक्नुहुन्छ जस्तै उत्तर र पूर्वको कोण, हामी त्यसलाई ईशान कोण भन्छौँ। तपाईको चाहिँ उत्तर र पूर्वको कोण ईशान कोण भन्छ। ईशान्य कोणमा तपाईले पूजा कक्ष राख्न सक्नुहुन्छ।
ईशान्य कोणमा पूजा कक्ष राख्नु राम्रो मानिन्छ। त्यस ठाउँमा चाहिँ भगवानको वास रहने ठाउँ हो। त्यसकारण तपाईले उत्तर र पूर्वको दिशामा तपाईले पूजा कक्षहरू राख्न सक्नुहुन्छ। त्यसैगरी अर्को कुरा के छ भन्नुहुन्छ भने तपाईको घर चाहिँ 2 फ्ल्याट अथवा 3 फ्ल्याट छ भने घरबेटी कहिले पनि तल्लो फ्ल्याटमा बस्नु हुँदैन। अब तपाईको मानौ 2 फ्ल्याट घर छ भने तपाईले चाहिँ माथिल्लो फ्ल्याटमा घरबेटीहरू बस्नुपर्छ, मुनिको फ्ल्याट तल्लो फ्ल्याटमा घरबेटीहरू बस्नु हुँदैन। यो पनि वास्तु दोष मानिन्छ, नकारात्मक किसिमको मानिन्छ। त्यसकारण घरबेटी, घरको मुख्य मान्छे र यहाँहरू चाहिँ पहिलो फ्ल्याटमा, माथिल्लो फ्ल्याटमा बस्नुपर्छ, तल्लो फ्ल्याटमा बस्नु हुँदैन है। तल्लो फ्ल्याटमा चाहिँ भाडामा दिनुपर्छ, भाडामा बस्ने व्यक्तिहरूलाई चाहिँ दिनु राम्रो र उपयुक्त मानिन्छ। त्यसैगरी अर्को रहेको छ, विशेष गरेर हामीले तपाईको माझमा बताइरहेका छौँ कि अब यो पलङ जुन हुन्छ नि, पलङलाई चाहिँ हामीले ढोकामा, भित्तामा तपाईको सट्ने गरी, ढोकामा चाहिँ सट्ने गरी कहिले पनि राख्नु हुँदैन। पलङ त्यसरी नराख्नु होला, यो बुझ्नुपर्ने कुरा हो। त्यसैगरी हामीले घरमा विद्युतीय क्षेत्र जहाँ 1.25 मिटर राखिरहेका हुन्छौँ त्यसलाई चाहिँ हामी पूर्व दक्षिणको कोण, त्यसलाई भन्छ आग्नेय कोणमा। तपाईको घरमा विद्युतीय जुन 1.25 मिटरहरू राख्नुहुन्छ नि त्यसलाई पूर्व दक्षिणको कोण आग्नेय कोणमा तपाईले राख्नुपर्ने हुन्छ। त्यसैगरी अर्को यो चाहिँ तपाई मोबाइलहरू चार्जहरू गर्न चाहनुहुन्छ भने पनि तपाईको कोठाको दक्षिणतिर, पूर्व दक्षिणतिरको पोइन्टहरूमा तपाईले मोबाइलहरू चार्ज गर्ने, टेलिभिजनहरू कोठामा पनि चाहिँ पूर्व दक्षिणको कोण त्यसलाई आग्नेय कोणमा राख्ने, अनि मोबाइल चार्ज पनि त्यही ठाउँमा, ल्यापटपहरू, कम्प्युटरहरू जे पनि पूर्व दक्षिणको कोणमा तपाईले चाहिँ चलाउने वातावरण गराउनु भयो भने यो चाहिँ वास्तु अनुसार राम्रो मानिन्छ। यसरी तपाईले मिलाउनु पर्ने हुन्छ। र त्यसैगरी अर्को महत्त्वपूर्ण विषयवस्तु रहेको छ, हामी जहिले पनि सुत्दाखेरि तपाईको चाहिँ बायाँतिर सुत्ने व्यवस्था गर्नुपर्छ हैन। बायाँतिर सुत्ने खालको व्यवस्था भयो भने राम्रो हुन्छ भनेर भनिएको छ। बायाँ फर्केर यसरी सुत्ने खालको चाहिँ व्यवस्था हामीले मिलाउनुपर्छ। त्यसैगरी हामी अब सिरानको कुरा त मैले अघि पनि भनिसकेँ, उत्तर सिरान नगर्ने। उत्तर सिरान गरेर तपाईको मरेको मान्छे मात्र सुत्छ। खास गरेर पूर्व र दक्षिण सिरान बढी राम्रो र उपयुक्त रहन सक्ने अवस्था रह्यो। त्यसैगरी तपाईले चाहिँ विशेष गरेर के छ भन्नुहुन्छ भने यो घरमा तपाई शयन कक्षमा अथवा तपाई कुनै पनि कोठाहरूमा चाहिँ सिधा आँखामा पर्ने गरी, प्रकाश पर्ने गरी त्यस्तो खालको बल्बहरू त्यसरी नराख्ने। तपाईले चाहिँ खास गरेर यो पूर्व दक्षिणको कोणतिर तपाईको बल्बहरू राख्नु राम्रो मानिन्छ। तपाई सुत्ने बेला डाइरेक्ट तपाईको बल्बको प्रकाश तपाईको आँखामा पर्छ भने त्यो चाहिँ राम्रो मानिँदैन। सिधै डाइरेक्ट तपाईको आँखामा पर्नु त्यति उपयुक्त मानिएको हुन्न। त्यसकारण हरेक कोठाको चाहिँ पूर्व दक्षिणको कोणतिर तपाईले बल्ब बाल्ने खालको व्यवस्था बनाउनु भयो भने राम्रो र उपयुक्त रहन्छ। यो विशेष गरेर वास्तु अनुसार तपाईको माझमा कुराकानी गरिरहेका छौँ। त्यसैगरी अर्को हामीले घरको कुनै पनि घर कोठाहरूका ढोका चाहिँ बाहिर खुल्ने भन्दा पनि भित्र खुल्ने खालको चाहिँ बनायो भने वास्तु अनुसार यो राम्रो मानिन्छ। बाहिर खुल्ने भन्दा भित्र खुल्ने भयो भने यो सुरक्षित मानिन्छ। त्यसकारण हरेक ढोकाहरू, हरेक चाहिँ हाम्रा चाहिँ राखिएका पल्लाहरू चाहिँ भित्र खुल्ने खालको राम्रो हुन्छ, बाहिर खुल्ने खालको राम्रो हुँदैन। र त्यस्तो आवाज आउने टट्याङ टुटुङ बजिरहने खालको छ भने त्यो पनि राम्रो मानिँदैन। त्यस्तो छ भने यहाँले मर्मत गर्नुपर्ने हुन्छ, तुरन्तै तपाईले मर्मत गरिहाल्ने, त्यस्ता आवाज दिने झ्याल ढोकाहरूलाई चाहिँ व्यवस्थित गराइहाल्नुहोला। त्यसैगरी पूर्वतिर मूल ढोका बनाउनुहोस् घरको, सकभर घर पनि पूर्वैतिर फर्केको राम्रो हुन्छ। वास्तु अनुसार पूर्व फर्केको घर बनाउनुपर्छ, घरको मूल ढोका पूर्वतिर रहनुपर्छ, यो राम्रो हुन्छ। र त्यसैगरी पश्चिमतिर झ्यालहरू राख्नु पर्यो, पूर्वतिर झ्यालहरू राख्नु पर्यो। झ्याल चाहिँ सकभर चारैतिर राख्नु राम्रो र उपयुक्त मानिन्छ। बढी पश्चिम र पूर्वतिर झ्यालहरू राम्रो मानिएको हुन्छ। र तपाईको घरमा यदि ढोका तल्लो जुन मूल ढोका हुन्छ त्यो ढोका घरमा भएका अन्य ढोकाहरूभन्दा अलि ठुलो रहनुपर्छ। त्यसकारण मूल ढोका भनेको ठुलो रहनुपर्छ। जब मोटरसाइकलहरू गाडीहरू नै भित्र छिर्ने खालको भयो भने राम्रो हुन्छ। र वास्तु अनुसार पनि घरको मूल ढोका, मूल भन्न बित्तिकै त अलि ठुलो हुनु पर्यो, त्यसकारण चाहिँ मूल ढोका अलि ठुलो हुनु राम्रो र उपयुक्त मानिन्छ। यो चाहिँ वास्तु अनुसारको कुरा हामी तपाईको माझमा जोडिरहेका छौँ है त। त्यसैगरी हामी तपाईको माझमा जोडिरहेका छौँ कि अर्को हामी सुत्ने बेला ढोकातिर हाम्रो खुट्टा पर्नु हुँदैन। ढोकातिर हाम्रो खुट्टा पर्यो भने यो वास्तुले नराम्रो मानिन्छ, यो विशेष ख्याल गर्नुपर्ने अवस्था रहने भयो। त्यसैगरी यो शौचालयको सिट कता राख्ने भन्ने हुन्छ। हामी शौचालय बस्दा हाम्रो चाहिँ अनुहार कता रहनुपर्छ भनेर चाहिँ धेरैले जिज्ञासा गर्नुभएको छ। यो शौचालयको सिट चाहिँ उत्तर अथवा पूर्व भनेर भेटिएको छ प्राय।
त उत्तर अथवा पूर्व दिशा यो शौचालय चाहिँ हामी बस्दाखेरि यस्तो खालको चाहिँ व्यवस्थित तरिकाले बस्यौँ भने राम्रो र उपयुक्त रहन्छ। हामी उत्तर फर्किएर शौचालय बस्ने खालको रहनु पर्यो। सिट हामीले उत्तर फर्किएको बनाउन सक्छौँ है त, यो महत्त्वपूर्ण रहन्छ। यदि उत्तर भएन भने पूर्वतिर पनि बनाउन सकिन्छ। त्यसैगरी अर्को कुरा के छ भन्नुहुन्छ भने तपाईले बुझ्नुपर्ने कुराहरू, हामीले चाहिँ हरेक कोठाहरूमा यो सिधे नुन हुन्छ, सिधे नुनलाई हामीले चाहिँ व्यवस्थित गरेर राख्नुपर्ने हुन्छ। हरेक कोठामा तपाईको एउटा कालो रुमालमा नुनलाई पोको पारेर हरेक कोठामा राखिदिनु भयो भने घरभित्रको वास्तु दोष छ भने त्यो दोषलाई चाहिँ निवारण गर्छ। यो तपाईले नुन राखिदिन सक्नुहुन्छ, यो ढेकी नुन राखे पनि हुन्छ हैन। तपाईले चाहिँ यो नुनहरू तपाईले राख्नुपर्ने हुन्छ। त्यसैगरी अर्को तपाईलाई महत्त्वपूर्ण कुरा हामी बताइरहेका छौँ। हामी तपाईको लागि जुन हामी घरभन्दा बाहिर निस्कन चाहन्छौँ, हामी घरभन्दा बाहिर जान चाहन्छौँ भनेपछि हामीले सकभर बाहिर जाँदाखेरि पहिला सुरुमा दाहिना खुट्टाको चाहिँ साइतहरू अगाडि बढाउने, हामीले घरको मूल ढोकामा कलशहरू सजाएर अगाडि बढाउने, यसरी चाहिँ तपाईको बाहिर निक्लिने खालको चाहिँ हामीले गराउन सक्छौँ। धेरै राम्रो र उपयुक्त रहन्छ भनिन्छ। र अब अर्को कुरा के छ भन्नुहुन्छ भने तपाईको घरमा खाना भान्सा सम्बन्धी कुराकानी म गर्छु। अब भान्सा कोठा तपाईको चाहिँ पूर्व दक्षिणको कोण आग्नेय कोणमा रहनुपर्छ, आग्नेय कोणमा हुनुपर्छ र पूर्व फर्किएर खाना पकाउने खालको रहनुपर्छ। यस्तो खालको भयो भने राम्रो भयो। र हामी खाना खाँदाखेरि पूर्व फर्किएर खाने, त्यसै गरी हामी उत्तर फर्किएर पनि खाना खान सक्छौँ। त्यसैले कि पूर्व कि त उत्तर फर्किएर खाने खालको वातावरण भयो भने राम्रो हुन्छ। यसरी हामीले चाहिँ खाने कुराहरूमा पनि ख्याल गर्नुपर्ने हुन्छ। र हामीले सन्ध्याकालीन समयमा घरमा कहिले पनि झाडु पोछाहरू लगाउनु हुँदैन भनिएको छ। र जुत्ता चप्पललाई हामीले जहाँ पश्चिम दक्षिण कोण नैऋत्य कोणमा राख्नुपर्ने हुन्छ। र त्यसै गरी हामीले चाहिँ विशेष गरेर साँझको समयमा जुठा भाँडाहरू राख्नु हुँदैन। घरमा जुठा भाँडाहरू राखियो भने वास्तु दोष मानिन्छ, यो तपाईँले राख्नु हुँदैन। र ईशान्य कोणलाई हामीले जहिले पनि खाली बनाउनु राम्रो हुन्छ। ईशान्य कोणमा, त्यसै गरी हामीले चाहिँ उत्तर दिशाको कोणमा गरौँ किसिमको चाहिँ भारीहरू राख्नु हुँदैन, जहाँ भगवान बस्ने ठाउँ हो भनिएको हुन्छ। यो कुरा हामीले विशेष ख्याल गर्नुपर्ने अवस्था रहन्छ। यो महत्त्वपूर्ण कुरा हामी जोडिरहेका छौँ। र त्यसै गरी तपाईँको यो भूमिगत ट्याङ्कीहरू, तपाईँले पानी ट्याङ्कीहरू घरमा राख्न चाहनुहुन्छ भने पूर्व उत्तरको चाहिँ कोणमा राख्न सक्नुहुन्छ, अथवा यहाँले चाहिँ राख्न सक्नुहुन्छ वायव्य कोणतिर पनि तपाईँले चाहिँ राख्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ पानी गराउन सक्नुहुन्छ। भूमिगत पानीहरू उत्तर पश्चिम कोणमा तपाईँले चाहिँ भूमिगत पानी ट्याङ्कीहरू बनाउन सक्नुहुन्छ, त्यो ठाउँमा तपाईँले राख्न सक्नुहुन्छ। कहिले पनि यो पूर्व दक्षिण आग्नेय कोणमा तपाईँको चाहिँ पानी ट्याङ्कीहरू नराख्नुहोला। अन्डर जुन पानी हुन्छ नि, भूमिगत पानी ट्याङ्कीहरू राख्नु हुँदैन, त्यस्तो खालको चाहिँ समस्या हुन्छ। त्यसै गरी तपाईँले घरको छतमा पानी यदि राख्नु पर्यो भने तपाईँले राख्न सक्नुहुन्छ जहाँ पश्चिम उत्तरतिर वायव्य कोणमा राख्न सक्नुहुन्छ, पश्चिमतिरको ठाउँमा तपाईँले राख्न सक्नुहुन्छ। यसरी तपाईँले मिटाउनु भयो भने धेरै राम्रो हुन्छ। त्यसै गरी तपाईँले सुत्ने कोठामा, शयन कक्षमा रासायनिक चिजहरू राख्नु हुँदैन। जस्तै तपाईँको रासायनिक चिजहरू राख्नुभयो भने केही न केही समस्याहरू तपाईँलाई आउन सक्ने अवस्था रहन्छ। यो बुझ्नुपर्ने कुरा हुन्छ। कहिलेकाहीँ अप्रिय घटनाहरू घट्न सक्ने सम्भावना रहन्छ। यो महत्त्वपूर्ण विषयवस्तु आज हामी तपाईँको माझमा जोड्यौँ। तपाईँको घर कस्तो रहनुपर्छ, यस्ता वास्तु सम्बन्धीका कुराहरू म थुप्रै तपाईँको माझमा राख्नेछु। हामीलाई यस्तै तपाईँ बेला मौकामा हेरिराख्नुभयो भने, तपाईँले हौसला प्राप्त गरिदिनु भयो भने हामी चाहिँ सम्पूर्ण ज्ञान र जानकारी दिन्छौँ। आजको यो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण दर्शकहरूमा धेरै धेरै धन्यवाद दिन्छौँ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ। लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी केही जिज्ञासा छ भने हामीले स्क्रिनमा राखिएको मोबाइल नम्बरमा तपाईँ फोन गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।